जब कथा र अभिनयले चलचित्रलाई जीवन दिन्छ, दर्शकको साथ र मायाले त्यसमा आत्मा भरिदिन्छ। यही समीकरणलाई नेपाली चलचित्र परानले प्रमाणित गरिरहेको छ। रिलिज भएको पहिलो 3 दिनपछि मात्र गति समातेको परान चलचित्रले अहिले भने हल हलमा दर्शकको मन जितिरहेको छ। 3 सातामा प्रवेश गरेको चलचित्रमा दर्शकको भिड र उत्साह लगातार बढ्दै गइरहेको छ। सामाजिक सञ्जालमा समेत चलचित्र परानको चर्चा चुलिदो छ। चलचित्रले तेस्रो सातासम्म आइपुग्दा 16 दिनमा 10 करोड ग्रस कलेक्सन गर्न सफल भएको निर्देशक दीपक प्रसाद आचार्यले जानकारी दिएका छन्। उनले लेखेका छन्, तेस्रो सातासम्म आइपुग्दा 16 दिनमा 10 करोड ग्रस कलेक्सन गर्न सफल भएको छ। यो मायाका लागि धेरै धेरै धन्यवाद। यहाँहरूले देखाउनु भएको माया हाम्रो लागि संख्यामा गन्न नसकिने अनगिन्ती छ। यस्तै माया आगामी दिनमा पनि अपेक्षा गरेका छौँ। आफ्ना सन्तानले आफ्ना आकांक्षा पछ्याउँदा एक्लोपन र सम्झनाको बन्धनमा बाँधिने अभिभावकको मनोविज्ञानलाई फिल्मले प्रस्तुत गरेको छ। नीर शाह यस फिल्ममा मुख्य भूमिकामा देखिएका छन्। नेपाली चलचित्रका दिग्गज कलाकार र भीष्मपितामह भनेर चिनिने शाहले लामो समयपछि शीर्ष भूमिकामा फर्किएर चलचित्रका नायक बनेका उनले दर्शकको मन जितेका छन्। परान व्यावसायिक हिट बनिरहँदा वरिष्ठ अभिनेता तथा मुख्य पात्र शाहले परानलाई आफ्नो अभिनय यात्राको क्लाइमेक्सको रूपमा चर्चा गरेका छन्। आफूले निर्वाह गरेको धर्मनाथको चरित्रलाई दर्शकले लामो समयसम्म सम्झने उनको भनाइ छ। मानिसले यो पात्रलाई धेरै लामो समयसम्म सम्झन्छन्, उनी भन्छन्। निर्देशकले जुन मेहनत गरेर यो फिल्म बनाउनु भयो, उहाँले धर्मनाथलाई चित्रण गर्नुभएको थियो, त्यसलाई चित्रण गर्न उहाँ खरो उत्रनुभयो। नेपालको सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले परानलाई सुपरहिट घोषणा गरेको छ। क्युएफएक्सले आफ्नो आधिकारिक वेबसाइट मार्फत फिल्मलाई यो उपाधि दिएको हो। परानले भने 2 सातामा क्युएफएक्स चेनमा 2 करोड 50 लाख रुपैयाँ भन्दा बढी ग्रस कमाई गरेको आधारमा सुपरहिट घोषणा गरिएको बताएको छ। फिल्मले रिलिज हुँदा केवल 64 सो मात्र पाएको थियो भने पहिलो दिन बक्स अफिसमा 6 लाख रुपैयाँको बिर्सन लायक ग्रस कलेक्सन गरेको थियो। तर पहिलो सातापछि फिल्मले अनपेक्षित रूपमा दर्शकको साथ पाएको छ। नेपाली जनजीवनको वास्तविक कथा, भोगाई र मर्म समेटेर बनाइएको चलचित्र परानले यति बेला दर्शकहरूको राम्रै मन जितिरहेको छ। यही 14 कार्तिकदेखि प्रदर्शनमा आएको चलचित्र परानले अलमोस्ट हाउसफुल अकुपेन्सी पाइरहेको छ। सम्भवतः पूर्णबहादुरको सारङ्गीपछि यस्तो सफलता पाउने नेपाली चलचित्र परान नै बन्ने चलचित्र समीक्षकहरूले बताएका छन्। संवाद, अभिनय र समय सापेक्ष कथावस्तुको सम्मिश्रण बेजोड छ। चलचित्र सफल हुन स्टार कलाकार नै चाहिन्छ भन्ने भाष्यलाई पुनः एकपटक परानले गलत साबित गरिदिएको छ। बाले हाम्रा मनका कुरा भन्दै नभनी बुझे, हामीले चाहिँ बाले भन्दा भन्दै पनि बाका कुरा बुझेनौँ भन्दै नभनी मनका कुरा बुझ्ने भएर नै बा भनिएको होला। पहिले पहिले बा आमा मरेपछि छोराछोरी टुहुरा हुन्थे, अहिले छोराछोरी बढेपछि बा आमा टुहुरा हुने रहेछन्। तेरो बाउको परान सासले होइन, तेरो साथले चलिरहेको हो। त मेरो ओखती होस् कान्छा, त छेउमा देखेपछि काल पनि डराएर भाग्छ जस्ता संवाद र छोरा घर छाडेर प्रदेश लाग्दा रुख ढलेको दृश्यले धेरै दर्शकलाई भक्कानिन बाध्य बनाएको छ। दर्शकले आँसु रोक्ने प्रयास गरे पनि परानले भित्रभित्र भावुक बनाउनेछ। यसका निर्माता भने अरू कोही नभएर नेपालको स्थापित व्यवसायिक घराना गोल्छा अर्गनाइजेसनका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा हुन्। नेपाली घर घरको समस्यालाई एउटा पुरै परिवार बसेर हेर्न सकिने फिल्म बनाऊ भन्ने लागेको र त्यसमा आफूहरू सफल भएको उनले बताएका छन्। परानमा लगानी गर्दै गर्दा उनको एउटै शर्त थियो, त्यो हो बरु फिल्मले नकमाओस् तर भल्ग्यारिटी हुनु भएन। डेब्यू निर्देशक दीपक प्रसाद आचार्य काकुले निर्देशन गरेको फिल्मको कथा पनि आचार्यकै रहेको छ भने पटकथा र संवाद यम थापाले लेखेका हुन्। फिल्मलाई गोल्छा समूह र प्रिज्मा समूहको संयुक्त लगानीमा स्थापित कम्पनी बाइस्कोप सिनेमा प्रालीले निर्माण गरेको हो। फिल्ममा वरिष्ठ कलाकार नीर शाह, महेश शाह सहित मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, अञ्जना बराइली, प्रवीण खतिवडा, बुद्धि तामाङ, यासेली योङहाङ, बबिन राई, सीमा काफ्ले, पुष्पराज ओझा, दमन रूपाखेती, सुब्रत राज आचार्य, यमन श्रेष्ठ, सुरेश थापा, विनोद राई र बाल कलाकार आर्यदीप आचार्य लगायत कलाकारको अभिनय रहेको छ। 14 महिना लगाएर तयार पारिएको चलचित्र शिवराम श्रेष्ठले खिचेका हुन् भने मित्र डी गुरुङले सम्पादन गरेका छन्। फिल्मको कोरियोग्राफी भने सुनिल छेत्रीले गरेका छन्। चलचित्रमा पखेटाले आकाश ताकी बुढो गुड छोड्यो भन्ने गीतले परानमा वास्तवमै प्राण भरेको छ।